हालेर हुँदैन। यो हाजेट र हावातारका कुरा नगरौँ। प्रहरी प्रशासन कार्यालयमा कहिले मुद्दा हाल्छु आज गएर भने मुद्दा हालेर हुने होइन। यो संसदको सचिवालयले गर्ने कुरा हो। उहाँ सांसद हुनुहुन्छ अहिले पनि। पहिला तपाईँको समाउने एउटा निकाय हो। इभन अहिलेको उदाहरणका लागि हेमराज थापा पनि प्रहरी भइदिए भए कोहीले आदेश दिएपछि उसले गएर पक्राउ गर्नु पर्यो नि त। विधिको शासन मान्नुपर्छ। हेमराज थापालाई मात्र थुनेर हुँदैन, मैले अघि नै भनिसकेँ। राजद्रोहको मुद्दा चलाउनुपर्छ सरिता गिरीलाई पनि, किनभने कुनै पनि संसदको सचिव चाहिँ उहाँ आन्दोलनमा बेसरी कराउनुहुन्छ सबैभन्दा भोलि उहाँलाई अप्ठ्यारो पर्छ भने उहाँको मैले साथ छोड्नु भनेको पाप गर्नु हो क्या। हेमराजजीलाई त्यही भइरहेछ नि, खै त त्यो समिति बन्नु पर्दैन। कुरा गरेँ, मुद्दा शाखाको डिएसएफसँग कुरा गरेँ, के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालत
देश छोडेर के हुन्छ कि सर्लक्क देश छोड्ने, कहाँ गएर बस्नुपर्छ, सेल्फ ल्यान्डिङ गर्ने, अब आफ्नो पार्टीबाट पनि साधारण सदस्य नरहने गरेर उनी आउट भइहाल्ने क्यारे होइन। अब कतैतिर जाने, तीर्थ धर्म गर्ने, यसो चाहिँ के अरे त्यो जप सप गर्ने, भजन सजन गाउने, के अरे त्यो शङ्ख फुक्ने, डमरू बजाउने बस्ने हो।
पर्छ, तर कसैको भौतिक सम्पत्तिमा क्षतिपूर्ति गर्नु यो चाहिँ तपाईँको अपराधै ठहरिन्छ। तर हेमराज थापालाई ल्याउने मान्छेले सरिता गिरीलाई किन नल्याएको? किनभने हेमराजसँग क्यापासिटी छ, क्षमता छ। क्षमता भएको युवा पछाडि जानु हुँदैन, राष्ट्रका लागि बोल्ने युवा पछाडि जानु हुँदैन। कुनै पनि हालतमा कोही पनि नजोडिए हुन्छ। सही छ भने सही झन्डा मुलुक सबैको हो नि।
मैले जान्न खोजेको चाहिँ उहाँको सुरक्षा अब अभियानले गर्न सक्छ, हाम्रो नेपाल हाम्रो नेपालीले। उहाँ
त्यो जुन एउटा नेतृत्व भइरहेको थियो त्यो दिन, जुन एउटा कालो झन्डा गाड्ने भइरहेको थियो त्यो दिन, अब त्यहाँ अहिले देखिरहेको अलिकति भनौँ न अलिकति खरो रूपमा बोल्ने, खरो रूपमा उत्रिने अब हेमराज थापा नै भएर अनि यो उसैले लिएर आयो सबैलाई, उसैले उचालेर लिएर आयो भन्ने खालको कुरा भयो र को आएको थियो भनेपछि हेमराज भनेपछि उसलाई चाहिँ त्यसरी चाहिँ एउटा त्यो पक्राउ गरियो।
किनकि हेमराज दाई।
उहाँ सबैसँग भेटघाट भयो र हेमराज थापाज्यूलाई अभद्र व्यवहारको मुद्दा छ र चाँडै अदालतले फैसला गर्यो भने उहाँ यो अदालतबाट निस्किन सक्ने सम्भावना रहन्छ।
हेमराजजीसँग कुरा भयो, के भन्नुहुन्छ उहाँ?
हेमराजजीसँग नि कुराकानी भयो, उहाँलाई त्यही हो ल्याएर थुनेको छ होइन। अनि कानुनी प्रक्रियाहरूमा हाम्रा वकिलहरू पनि त्यहाँ जानुभएको छ, मुद्दा नै दायर गर्नुभएको छ सन्तोष भण्डारीले लगायत अरूले गर्नुभएको छ। अर्को कुरा के छ भने राज्य विधिको शासन मान्नुपर्छ। हेमराज थापालाई मात्र थुनेर हुँदैन, मैले अघि नै भनिसकेँ। राजद्रोहको मुद्दा चलाउनुपर्छ सरिता गिरीलाई पनि, किनभने कुनै पनि संसदको सचिवालयलाई त्यो अधिकार छ, सम्माननीय सभामुखज्यूलाई त्यो अधिकार पनि छ। र किनभने हामीले विधिको शासन पालना गरिसकेपछि राज्यको कानुनी राज्यको अवधारणा हामीले सिर्जना गरिसके पछाडि हामी सबैले के कुरा मान्न तयार हुनुपर्छ भने एउटै देशमा एउटै देशका नागरिकलाई दुई तहको न्याय प्रणाली हुनु हुँदैन। हेमराजलाई ल्याएर पक्रिन सक्ने यो कानुनले राजद्रोहको मुद्दा चल्ने, संसदमा यो देशलाई टुक्र्याउँछौँ टुक्रा पार्छौँ भनेर अभिव्यक्ति दिने, नेपालको फौजदारी कसुर अन्तर्गतको मुद्दा चल्छ, राजद्रोह र राष्ट्रद्रोहको मुद्दा चल्ने सरिता गिरीलाई किन छोडेको छ? हामी हेमराज थापालाई पक्रियो यसले गल्ती गर्यो भन्नुभन्दा पनि सरिता गिरीलाई किन पक्राउ गरेन, यो ठुलो कुरा हो।
सरिता गिरीको विरुद्धमा उजुरी परेको छैन, त्यही भएर पक्राउ गरेन भयो।
खै हेमराज थापाको विरुद्धमा कसले उजुरी गर्यो? उजुरी परेको छैन। अभद्र व्यवहारको मुद्दामा उजुरी पर्दैन। राज्य र प्रशासन र कानुनले आफै गएर पक्राउ गर्ने हो भने सरिता गिरीमा किन जाँदैन? ल ठिक छ, उहाँ माननीय हुनुहुन्छ भने कानुनी प्रावधान छ, संसदको सचिवालयले छ, सचिवालयले कारवाही किन गर्दैन? उहाँको स्वयं पार्टीले तपाईँको कारवाही गर्छु भनेको छ, कारवाही किन गरेको छैन अहिलेसम्म? यो देशलाई टुक्रा पार्छु भन्ने मान्छेलाई यो देशमा बाँच्ने अधिकार र यो देशमा बसेर सार्वभौम नागरिक भनेर भन्न पाउने अधिकार छैन। हाम्रो संविधान बनेको छ 2072 सालको, त्यो संविधानभित्र केही बुँदाहरू छन् जो अकाट्य हामीले परिवर्तनै गर्न नसक्ने मुद्दाहरू भनेको पहिलो राष्ट्रिय अखण्डताको कुरा हुन्छ। राष्ट्रिय अखण्डताको कुरामा सरिता अखण्डताको कुरा, जातीय विभेदको कुरा, यो तपाईँको आएर सर्व हाम्रो यो मुलुकको हितको कुरा, यी कुराहरूमध्ये राष्ट्रिय अखण्डताको कुरामा सरिता गिरीले के गरेका छन्? देशलाई टुक्रा पारेर पाकिस्तान जस्तो बनाएर बङ्गलादेश जसरी पाकिस्तानबाट छुटियो त्यस्तो बनाउन नेपालको हालत बनाउँछु भनेर अभिव्यक्ति दिने सरिता गिरीलाई यो प्रशासनले किन पक्राउ गर्ने? यो पक्राउ गर्नुपर्छ। र यदि यो पक्राउ गर्नका लागि मैले अघि नै भनिसकेँ नि, यहाँ आएर मुद्दा हालेर हुँदैन। यो हाजेट र हावातारका कुरा नगरौँ। प्रहरी प्रशासन कार्यालयमा कहिले मुद्दा हाल्छु आज गएर भने मुद्दा हालेर हुने होइन। यो संसदको सचिवालयले गर्ने कुरा हो। उहाँ सांसद हुनुहुन्छ अहिले पनि। पहिलो कुरा त संसदको सचिवालयले उहाँलाई सांसद पदबाट निलम्बित गर्न पर्यो, बल्ल मुद्दा लाग्छ। त्यो हाजेटका तारामा ल आज म दुईजनाको फाइल बोकेर ल सरिता गिरीलाई मुद्दा हाल्छु भनेर तपाईँको सर्वोच्च गएर मुद्दा लाग्दैन, त्यसको पनि कानुनी प्रावधान छ। पहिला त उहाँलाई संसदको सचिवालयले कारवाही गर्छ। उहाँलाई मुद्दा लाग्ने भनेको सिर्फ एक ठाउँ संसदको सचिवालय। संसदको सचिवालयले तपाईँको उहाँलाई कारवाही गर्यो भने त्यस पछाडि तपाईँको उहाँ पब्लिक हुनुहुन्छ अनि त्यस पछाडि उहाँलाई मुद्दा लाग्छ। तर संसदको सचिवालय, हाम्रो सम्माननीय संसदका महासचिवज्यू, सचिवालयका महासचिवज्यू सुतेर बस्नु भएको छ, खै कारवाही गरेन। कोही एकजना सांसद संसदमा गएर यो देशलाई टुक्रा टुक्रा पार्छु भनेर विज्ञप्ति दिने मान्छेलाई कारवाही नगर्नु हो, यसको विरोध गर्यो हो। भलै हेमराज थापाको काम तपाईँको कसैको घर तोडफोड गर्नु, यो म पनि स्वीकार्दैन, किनभने हामीले विधिको शासन मान्छौँ, हामीले कानुनी राज्य मान्छौँ। सरिता गिरीले अपराध गरेको सडक आन्दोलन ठिक छ, जति पनि सडक आन्दोलन उठाउनुपर्छ, तर कसैको भौतिक सम्पत्तिमा क्षतिपूर्ति गर्नु यो चाहिँ तपाईँको अपराधै ठहरिन्छ। तर हेमराज थापालाई ल्याउने मान्छेले सरिता गिरीलाई किन नल्याएको? हेमराज थापालाई कसैले मुद्दा हालेको छैन, राज्यले आफै गएर पक्राउ गरेर ल्याएका अनि यी कुरालाई हामीले कानुनी राज्य भएपछि सबैलाई कानुन बराबर तहको, एकै तहको कानुन हुनुपर्छ भन्ने कुरा मान्यता राख्छौँ।
अब कानुन विभेदकारी भयो भनेर यहाँले बताउनु भयो। विभेदकारी कानुनको अन्त्य गर्नलाई र सरिता गिरीलाई यो टेकुको प्रहरी हिरासतमा कोच्नलाई तपाईँहरू आन्दोलन गर्नुहुन्छ, दबाब दिनुहुन्छ?
होइन, हामी आन्दोलन गर्छौँ र आन्दोलन गरी पनि रहेको छ। आन्दोलन भनेको सिर्फ सडकमा उफ्रिनु मात्र हुँदैन, व्यवहारिक आन्दोलनको कुरा हुन्छ, हाम्रा रायका कुराहरू हुन्छन्।
हजुर
र अर्को कुरा भनेको हाम्रो आमसभाहरू पनि भइराखेका छन्। लकडाउनले गर्दा अहिले हामीले त्यति धेरै कार्यक्रम गर्न सकेका छैनौँ, किन कोरोना फैलिन्छ कि भन्ने डर पनि छ मनमा हो।
हजुर
अर्को कुरा के हुन्छ भने अब नागरिक सचेत हुनुपर्छ। प्रहरी प्रशासनले ल्याएर थुनेको होइन नि, यी नेताहरूले तपाईँको प्रहरीलाई थुन भनेर आदेश दिएर थुने हो नि, के प्रहरीले आफै गएर थुनेर ल्याएको होइन नि। यो प्रशासनले, यो सरकारले हेमराजलाई लगेर थुन भने यो कुरा बुझौँ, प्रहरीले होइन। प्रहरी त एउटा तपाईँको समाउने एउटा निकाय हो। इभन अहिलेको उदाहरणका लागि हेमराज थापा पनि प्रहरी भइदिए भए कोहीले आदेश दिएपछि उसले गएर पक्राउ गर्नु पर्यो नि त, प्रहरीले त आदेश मान्ने हो नि, यो सरकारले गरेको कुरा हो।
हजुर
र अर्को कुरा के छ भने स्वयं तपाईँको उहाँ सरिता गिरीकै पार्टीको सदस्य हुनुहुन्छ हेमराज थापा, उहाँ विद्यार्थी युनियनको सचिव पनि हुनुहुन्छ।
हो
यसको मतलब यो होइन कि उहाँले गरेका राष्ट्रभक्ति कामहरू तपाईँको गलत हुन् भन्ने होइन। भने पछाडि त्यो विषयमा उहाँको पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? पार्टीले धारणा सार्वजनिक गर्नु पर्थ्यो नि, खै त पार्टी कहाँ छ? किन लुकेर बसेको त्यो पार्टी? उहाँको एउटा कार्यकर्ता पक्राउ परिसके त्यो पार्टीले धारणा सार्वजनिक गर्नुपर्छ कि पर्दैन? सरिता गिरी तपाईँको पार्टीको सदस्य रहने, हेमराज थापा नरहने भन्ने हुन्छ? जो राष्ट्रभक्ति कार्यकर्ता त्यो पार्टीको सदस्य नरहने भन्ने हुन्छ? यो कुराहरू हामीले विचार गर्नुपर्छ। र अर्को कुरा भनेको हेमराज थापालाई तत्काल रिहाई गर्नुपर्छ। मैले अहिले यही विषयमा कुराकानी गरेँ, हाम्रो यहाँको एसएफसी साहबसँग कुरा गरेँ, मुद्दा शाखाको डिएस साहबसँग कुरा गरेँ, के छ प्रोसेस के हुँदैछ भने छिटै हामी अदालत लिँदैछौँ। अदालतबाट तपाईँको 2-3 पटक हामीले अदालत लगिसक्यौँ र अदालत लगिसकेपछि अदालतले छुट्यो भने पो हामीले छुटाउने हो त, अदालतले छोडेन भने त हामीले के गर्न सक्छौँ भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरा जायज पनि हो।
हजुर।
र अदालतलाई हामीले, किनभने अदालतले छुटाउँछ र अभद्र व्यवहारको मुद्दा छ, त्यति ठुलो मुद्दा पनि होइन। त्यो भएको हुँदाखेरि हामी सबैले के आशा गरौँ भने हेमराज थापा चाँडै छुट्नुहुन्छ।
उहाँको सन्देश के छ? धेरै दिन भइसक्यो, एक हप्ता भइसक्यो उहाँ हिरासतमा बस्नु
मैले सोधेँ उहाँलाई के छ कस्तो छ अवस्था भनेर, सबै ठिक छ दाइ भन्नुभएको छ, सबै ठिक छ, सबै वेल छ, म यहाँ आरामै छु, सबै छु, ठिक छु भन्ने कुरा। अब बाहिरबाट कानुनी प्रोसेसमा गर्नुपर्ने काम चाहिँ हाम्रा केही वकिल साहबहरू र हाम्रो प्रवक्ताहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हामीले कानुनी प्रावधानमा गइसकेपछि हामीले कानुनलाई नै टेकेर काम गर्ने हो, कानुनी रूपमै जाने हो। त्यसका लागि हाम्रा वकिल साहबहरू, लयरहरू, त्यो एउटा टिम छ, उहाँहरूले काम गरिराख्नु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। होइन, टिमैले भेट्यो भने एसएसपी साहब मात्र होइन, पुरा उहाँ यहाँको जति पनि इन्सपेक्टरदेखि लिएर सबै
उहाँ पुगिसकेको छ किन्नलाई।
टिमले मिटिङै राखेन।
मिटिङ राखेको त्यही ठुलो कुरा हो कि होइन, त्यही ठुलो कुरा।
त्यति आज भोलि लान्छ दादा, आज लान्छ। अस्ति न्यायाधीशको मत बाजियो भन्ने कुरा भयो, अब त्यसपछि छोड्छ।
आज फेरि सिडिओ कार्यालयमा सार्नुहुन्छ त म्याद थप्न,
आज सिडिओ कार्यालयमा लान्छ होला, म्याद थप्नै पऱ्यो के अरे।
म्याद थप्छ कि छोड्छ?
प्रहरी पोजिटिभ छ, यसमा नेगेटिभ छ है। त्यही कुरा भन्न सकिँदैन।
उहाँ चाहिँ हेमराज थापाको सुरु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र शाही दाइले।
ल अब बन्द गरौँ है, अब ल क्यामेरा बन्द गरौँ।
भएको कसलाई सङ्केत छ?
होइन यस्तो क्या, जसरी हेमराजजीलाई तपाईँको त्यहाँ लगेर आन्दोलनमा जसरी उहाँलाई लगेर काहीँ माइतीघर मण्डलामा उसको विरोध गर्ने, आक्रमण गर्ने, लगेर गेटमा तोडफोड गराउन लाउने सबै गरे। हेर्नुहोस् है, म चिन्छु ती मान्छे को को हुन् भन्ने कुरा सबै नेपाली नाम हामी नखुलाउँ, किनभने तपाईँहरू सबैले चिन्नुहुन्छ, मिडियामा सबैले चिन्छ ती मान्छेहरू।
केही नाम खुलाइदिनुहोस् न, कमेन्ट गर्दै हुनुहुन्छ यहाँ।
बिचरा हेमराज थापाभित्र पक्राउ परिसकेपछि बाहिर एउटा समितिसम्म बनाएको छैन।
यहाँ केही कमेन्टहरू छन्, हेमराज थापा प्रयोग भएका हुन् भन्ने पनि छ।
होइन, प्रयोग हुनु नहुनु अर्को कुरा हो, उनी आफै गयो होला नि, एउटा आफ्नो निर्णय आफै गर्न सक्ने अधिकार र क्यापासिटी हेमराजजीसँग छ अहिले पनि।
तपाईँले के लाग्छ, प्रयोग भए?
होइन, मेरो भनाइ के हो भने चाहिँ जस्तो यस्तो हुन्छ क्या, जस्तै मसँग आन्दोलनमा उहाँ हुनुहुन्छ उदाहरणका लागि, हामीहरू एजेन्डा एउटै छ, उहाँ आन्दोलनमा बेसरी कराउनुहुन्छ सबै हुन्छ, भोलि उहाँलाई अप्ठ्यारो पर्छ भने उहाँको मैले साथ छोड्नु भनेको पाप गर्नु हो क्या। हेमराजजीलाई त्यही भइरहेछ नि, खै त त्यो समिति बन्नु पर्दैन, मुद्दा कसले हालेको छ? सन्तोष भण्डारी सरले हाल्नु भएको छ, अनि ती वरिष्ठ अधिवक्ता भन्नेहरूले मुद्दा हाल्नु पर्दैन? खै त जाहेरी दिएको, पछाडि गएर तपाईँको आएर ल म पनि साथमा छु है भनेर तल नाम देखाउनु र मुद्दा दर्ता गराउनु फरक पर्छ। उहाँहरूलाई पैसा मात्रै चाहिने, जहाँ पनि पैसा चाहिने। उहाँ बाहिर बिचरा उहाँलाई एउटाजना गाउँ बाजुराको एकजना केटालाई तपाईँहरूले भन्नुहुन्छ भने एउटा कुरो पर्सनली कुरा गर्ने हो भने पछाडि हेमराजजीलाई तपाईँको पहिलोपटक तपाईँ एमसिसीमा ल्याएर मैले भाषण गर्न हाम्रो मञ्च प्रयोग गर्न दियौँ, सबै गर्न दियौँ हामीले। कारण किनभने हेमराजसँग क्यापासिटी छ, क्षमता छ, क्षमता भएको युवा पछाडि जानु हुँदैन, राष्ट्रका लागि बोल्ने युवा पछाडि जानु हुँदैन, कुनै पनि हालतमा अगाडि आउनुपर्छ भन्ने धारणाका साथ हामीले गरिसके पछाडि एक हिसाबले भन्ने हो भने ऊ बाजुराको मान्छे, म जुम्लाको मान्छे, अलिकति प्रेम पनि छ क्या, जुन अरू अलग होला। एकजना केटालाई, गाउँको केटालाई, सोझो केटालाई ल्याएर उचालेको छ, सबै गरेको छ, तर आज पर्दाखेरि त तपाईँको ब्याकअप बस्दिने। यो भनिरहँदाखेरि ज्ञानेन्द्र शाही आज आएर कराउने भन्नु होला। हाम्रो प्रवक्ता तपाईँको सुरुवात दिनदेखि हुनुहुन्छ, स्वयं त्यहाँ मुद्दा हाल्ने मान्छे नै तपाईँको हाम्रो अभियन्ता हुनुहुन्छ। यसको मतलब के हो भने पछाडि मेरो बुझाइ के हो भने कुनै पनि मान्छेलाई एक ठाउँमा ल्याएर सिर्फ राजनीतिक फाइदाका लागि प्रयोग गर्नु हुँदैन, यो गलत हो।
चितवनमा तपाईँमाथि आक्रमण हुँदा पनि केही यस्तै देखिएको थियो।
म माथि पनि त त्यही त भयो त 100%। बिचरा मलाई ल्याएर आक्रमण गराएर सबै गराएर दार्चुला गएको बेला बिच बाटोमा छोडेर भाग्यो। यो हेमराजलाई पनि त्यही गर्ने यिनीहरूको प्लान छ।
अब हेमराजीलाई के तपाईँ आफ्नो अभियानमा ल्याउनुहुन्छ, स्वागत गर्नुहुन्छ?
यहाँबाट सचेत रहनुपर्छ। ए बाबा, मेरो अभियानमा ल्याउने नल्याउने म को हो र? हाम्रो अभियानको एजेन्डा, मूल एजेन्डा सबै जनतालाई थाहा छ। हामी गलत छौँ भने कोही पनि नजोडिए हुन्छ, सही छौँ भने सबै जोडिने, मुलुक सबैको हो नि।
मैले जान्न खोजेको चाहिँ उहाँको सुरक्षा अब अभियानले गर्न सक्छ, हाम्रो नेपाल हाम्रो नेपालीले।
ए बाबा, ए मैले एउटा कुरो के छ भने सुरक्षाको हिसाब भनेको मैले गर्ने होइन, राज्यले गर्ने हो।
उहाँ चाहिँ त्यो पार्टी सार्टी छोडेर यता आए हुन्छ।
सुरक्षाको लागि यत्र प्रहरी बसेको देख्नुहुन्न, प्रहरीले गर्ने हो। तर हामी एजेन्डामा सही छौँ कि छैनौँ भन्ने हो। हामी मुलुकलाई सही बाटोमा जान्छौँ भने चाहिँ कोही मान्छे आउँछन् भने तपाईँ पनि आउन सक्नुहुन्छ, यो अभियानमा सशक्त भएर हिँड्न सक्नुहुन्छ, सबैलाई अधिकार छ, सबै जान सक्छ। तर उहाँ त्यही पार्टीमा बसे पनि हेमराजजीले त्यो पार्टीमा बस्नुमा हामीले बोल्न मिल्दैन भनेर हुन्छ, हामीले काम गर्न मिल्दैन भनेर हुन्छ। यदि त्यो पार्टीमा बस्ने भइदिए भए हाम्रा लयर र हाम्रो प्रवक्ता प्रत्येक दिन सर्वोच्च किन गइराख्नु भएको छ त? हामी त ब्याक बस्न सक्थ्यौँ नि, किनकि त्यहाँ तपाईँको सत्यको कुरा हुन्छ। भोलि बाबुराम भट्टराई पनि सत्यको बाटोमा आउनुहुन्छ भने उहाँको समर्थन हामीले गर्नुपर्छ। भोलि प्रचण्डजीले पनि तपाईँको सही र सत्यको बाटो गर्नुहुन्छ भने हामीले उहाँको समर्थन गर्नुपर्छ। यो कुरालाई हामीले बुझ्नु पर्यो क्या सर।
हस् हस्।
किन पार्टी हेर्नु भएन, कुनै पङ्क्ति हेर्नु भएन, कुनै धर्म हेर्नु भएन, व्यक्तिले उठाएका एजेन्डा र उसको विचार र उसले गरेको काम हेर्नु पर्यो। यति भन्यो हामीले सजिलो हुन्छ।
देश छोडेर गयो हुन्छ कि सर्लक्क देश छोड्ने, कहाँ गएर बस्नुपर्छ, सेफ ल्यान्डिङ गर्ने। अब आफ्नो पार्टीबाट पनि साधारण सदस्य नरहने गरेर उनी आउट भइहाल्ने क्यारे होइन। अब कतैतिर जाने, तीर्थ धर्म गर्ने, यसो चाहिँ के अरे त्यो जपसप गर्ने, भजन सजन गाउने, के अरे त्यो शङ्ख फुक्ने, डमरू बजाउने बस्ने हो।
यता बहिनी सपना हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा लिएर? एउटा देशको विपक्षमा बोल्ने व्यक्तिको घरमा कालो झन्डा देखाउँदा चाहिँ एकजना युवा व्यक्तित्व चाहिँ अहिले प्रहरीको खोरमा परेको छ होइन, अहिले दुःखद कुरा पनि हो। के भन्नुहुन्छ यो विषयमा लिएर?
अब देशको लागि जनताको लागि सदैव अगाडि बढ्ने, अब ठुलो ठुलो भनाउराहरूले त नेताहरूले त देशलाई बेचिसके, खाइसके। अब अहिलेको युवाहरू हेमराज दाई, ज्ञानेन्द्र अङ्कल जस्तो मान्छेहरू अगाडि आएर अब देशको लागि केही गर्नुपर्छ है भनेर बोल्दा बोल्नु कुरा राम्रो हो, तर त्यो व्यक्तिगत प्रपर्टीमाथि अलिकति आफ्नो व्यक्तिगत प्रपर्टीमा त्यो खुट्टाले हान्यो, त्यो कुराले गर्दा अभद्र व्यवहार लागेको हो।
हो,
अब
उहाँ त सामाजिक व्यक्ति हो नि त, सामाजिक व्यक्तिले त्यो खालको देशलाई टुक्र्याउने खालको कुरा त उहाँले भारतलाई नै सोधेर चाहिँ जुन नक्सा कुराहरू गर्नुपर्छ भनिरहेको छ, त्यो पनि त उहाँको चाहिँ त्यो कर्तव्य होइन होला नि त, एउटा नेपालीको नागरिकता लिइसकेपछि।
अब नेपालीमा बसेर, नेपालमै बसेर नेपालको त्यो जन्मभूमिलाई आफै जन्मेको ठाउँमा लात हान्नु भनेको त त्यो त अमानवीय काम हो नि त। अनि त्यस्तो व्यक्तिको विरोध गर्दै झन्डा गाड्न जानु हाम्रो दाईहरूको अनि अङ्कलहरूको राम्रो काम हो। त्यो गर्दा पनि अब अलिकति अभद्र व्यवहारमा उहाँहरूलाई लिएर राखेको छ। यसमा चाहिँ अब ठिक छ, भर्खरै भेटेर पनि आयौँ हिजो पनि।
के भन्नुहुन्छ प्रहरी प्रशासनमा? प्रहरीले त सरिता गिरीको नै पक्ष ल्यायो जस्तो देखियो नि, एउटा कर्मठ युवालाई चाहिँ समाएको छ।
होइन, प्रहरी चाहिँ यसमा पोजिटिभ नै हुनुहुन्छ।
एकदम सरिताले गर्नु नहुने काम गरेकी हुन्, उनले पनि त्यो जे गर्नुपर्ने जे अभिव्यक्ति दिनुपर्ने उनले गरेको ठिक र
अब त्यस्तो ठुलो
हजुर
हेमराजले गरेको बेठिक भनेर हामीले भनेकै छैनौँ।
हो।
नियमले पर्यो, उसलाई ठिकै छ भनेर भन्नुभएको छ।
भन्नुभएको छैन। हेमराज दाईप्रति प्रहरी प्रशासनको सबैजना प्रहरी प्रशासन नै पोजिटिभ
धेरै एकदम एकदम पोजिटिभ
हेमराजजीलाई त कतैबाट मुद्दा परे छैन, उहाँलाई चाहिँ 81 समातियो नि त, कतैबाट केही उजुरी नआइकन।
हुनुहुन्छ।
होइन, उजुर नआइकन अब त्यहाँ त्यही त हो नि। अब त्यो जुन एउटा नेतृत्व भइरहेको थियो त्यो दिन, जुन एउटा कालो झन्डा गाड्ने भइरहेको थियो त्यो दिन अब त्यहाँ अहिले देखिरहेको अलिकति भनौँ न अलिकति खरो रूपमा बोल्ने, खरो रूपमा उत्रिने अब हेमराज थापा नै भएर अनि यो उसैले लिएर आयो सबैलाई, उसैले उचालेर लिएर आयो भन्ने खालको कुरा भयो र को आएको थियो भनेपछि हेमराज भनेपछि उसलाई चाहिँ त्यसरी चाहिँ एउटा त्यो पक्राउ गरिएको हो होइन।
किनकि हेमराज दाईकै नेतृत्वमा गएको हो नि त सबैजना त्यहाँ गएको, हेमराज दाईले नेतृत्व गरेर गएको हो, त्यही भएर
अनि तर लात्ती हान्ने हेमराज थिएन, होइन हेमराजले हानेको छैन, लात्ती हानेको प्रष्ट भिडियोमा देखिन्छ, अरूले पनि भनेको छन् हेमराजले हाने होइन, अरूले हानेको, तर अलिकति लिड गर्ने कालो झन्डा गाडिदिएको
हेमराजजीले त हान्नु भएन नि त त्यहाँनिर। हो, अरूले हानेको छ। हेमराजले त कालो झन्डा मात्रै त त्यो राखेको हो होइन?
कालो झन्डा गाडेर अब हेमराज दाईको नेतृत्वमा सबैजना गएको नि त। अब अरूले हाने पनि हेमराज दाईको नेतृत्वमा गएको भएर हेमराज दाईलाई लिएर आएको।
हजुर। पछिल्लो अवस्थामा हेमराज थापालाई चाहिँ 1 वर्षसम्म चाहिँ जेल हुनसक्छ, 10,000 चाहिँ धरौटी हुनसक्छ भनेर अलिकति चर्चा आएको छ नि त्यो।
10,000 धरौटी होला होइन, 10,000 चाहिँ नि अब धरौटी होला, 10-5 हजार होइन, तर त्यो जेलै हुन सक्ने भयो भनेदेखि त भोलि अहिले जनता चाहिँ नि के अरे सडकमा उत्रिसक्यो, हामीलाई त चित्त बुझेको छैन, हामी जस्तो साधारण एउटा व्यक्ति एउटा भुइँ मान्छेलाई त चित्त बुझेको छैन भनेदेखि भोलि अलिकति बुझेका देशका जनताका चाहिँ भावना बुझेका यी जनताहरू, त्यो पीडामा परेका जनताहरू भोलि सडकमा उत्रिन्छन्। एक वर्षसम्म भन्ने कुरो त्यो धेरै दूरकी बात भयो होइन।
दूरको कुरा।